जति पनि टेक्नोलोजीलाई मन पराउने साथीहरू हुनुहुन्छ र टेक्नोलोजीलाई माया गर्ने साथीहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूको लागि चाहिँ यो भिडियोमा हामीले रोबोटको बारेमा भिडियो ल्याएका छौँ पक्कै पनि। र पक्कै पनि यहाँहरूले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र विभिन्न प्रकारको रोबोटहरूको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
मेला सयमा जोडी बस्नु फेला नगर्नु है ढिला।
यो क्यान इन्फोटेकमा हामी पनि गएका थियौँ र यो क्यान इन्फोटेकमा चाहिँ केही रोबोट्सको बारेमा चाहिँ देखाइएको थियो, केही रोबोट्सहरूको प्रदर्शनी भएको थियो र त्यो रोबोट्सको बारेमा यहाँहरूमाझ चाहिँ हामीले भिडियो लिएर आएका छौँ। पक्कै पनि हामीलाई आशा छ यो भिडियो पक्कै पनि यहाँहरूले स्वीकार गर्नुहोला। सुबिसु can Infotech 2019 in association with eSewa विभिन्न प्रकारको रोबोटहरूको बारेमा पनि प्रदर्शनी भएको थियो, जस्तै रुकुबोट भयो हैन, त्यस्तै भोइस रोबोट भयो, त्यस्तै नै सर्भिलियन्स रोबोट भयो, रोबोटिक्स आर्म्सहरूको बारेमा पनि देखाइएको थियो, जस्तै ल्याडर क्लाइम्बर रोबोट हैन, ल्याडर चढ्ने खालको रोबोट चाहिँ, त्यस्तै नै एब्स्टेकल एभोइडिङ रोबोटहरू, जुन एब्स्टेकल आउँछ त्यो एब्स्टेकललाई कसरी एभोइड गर्ने र आफ्नो बाटो खोज्ने त्यस्तो प्रकारको रोबोटहरूको देखाइएको थियो। स्पाइडर रोबोट, यहाँहरूले स्पाइडरको नाम त सुन्नु भएको छ हैन, त्यस्तै स्पाइडर खालको रोबोटहरू पनि देखाइएको थियो त्यहाँ चाहिँ। र त्यस्तै नै फ्री डान्सिङ रोबोटको बारेमा पनि देखाइएको थियो, जस्तै कि एउटा माइकल ज्याक्सनको धेरै नै फेमस गीत रहेको छ, त्यो फेमस गीतमा पनि माइकल ज्याक्सनको फेमस गीतमा पनि त्यो रोबोटले चाहिँ डान्स गर्ने गरेको थियो। त्यसमा विभिन्न प्रकारका यस्ता रोबोटहरू जुन कि ब्लुटुथबाट चाहिँ कन्ट्रोल गरिएको थियो। आउनुहोस् साथीहरू, यहाँहरूको माझमा जुन सुबिसु can infotech 2019मा प्रदर्शन गरिएको थियो केही रोबोटहरू, त्यसको भिडियोहरू यहाँहरू माझ चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ हामी, पक्कै पनि स्वीकार गर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईँहरूले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
यो रोबोटको नाम भनिदिनु है।
यो हाम्रो रोबोटको नाम चाहिँ रुकुबोट भनेर राखेका छौँ हामीले, किनभने हामीलाई रुक्मिणी फाउन्डेसनले यो रोबोट बनाउन एकदम धेरै हेल्प गर्नुभएको छ, त्यही भएर रुकुबोट भनेर राखेको हामीले।
यसले के के काम गर्छ त? कामहरू भन्नु।
अनि यो हाम्रो एउटा चाहिँ गेम बेस्ड रोबोट हो होइन, जुन चाहिँ वाटर प्युरिफिकेसन भन्ने थिममा बेस्ड छ कि। अब वाटर प्युरिफिकेसन भनेर रियल वाटर प्युरिफाई गर्ने चाहिँ होइन, यसले हाम्रो यो बल्सहरू छ नि, बल्सहरू चाहिँ हाम्रो रोबोटको लागि पानी हो कि। अनि ब्लू बल भनेको चाहिँ सफा पानी हो भनेदेखि अरेन्ज बल भनेको चाहिँ फोहोर पानी हो कि हाम्रो रोबोटको लागि। अनि हाम्रो रोबोटले चाहिँ सफा र फोहोर दुवै पानी कलेक्ट गर्छ होइन, अनि त्यो कलेक्ट गरेर पुलीको थ्रुबाट माथि लान्छ है। अनि त्यहाँ हामीले सेन्सर युज गरेको छौँ, अनि सेन्सरले चाहिँ ब्लू बललाई एक ठाउँमा, अरेन्ज बललाई एक ठाउँमा सेपरेट गर्छ कि। अनि त्यो सेपरेट गरेको कन्सेप्ट चाहिँ के भयो भनेदेखि अब पोल्युटेड र प्योर दुवै थियो, त्यसमा चाहिँ हाम्रो प्योर वाटर चाहिँ कलेक्ट भयो, अनि इम्प्योर वाटरलाई चाहिँ अब प्युरिफाई गर्न ल्याबोरेटरीमा लगेर यसरी चाहिँ वाटर प्युरिफाई भयो भन्ने कन्सेप्टमा बनाएको एउटा गेम रोबोट हो यो।
गेम रोबोट है?
हजुर।
अरू यसको विशेष स्पेसल कुनै फिचरहरू छ?
यसमा अब यो हामीले चाहिँ होइन हाम्रो फर्स्ट ग्लोबल च्यालेन्ज 2017 को लागि बनाएको रोबोट हो। अनि जुन चाहिँ वासिङटन डिसीमा भएको थियो, त्यो एउटा रोबोटिक्स ओलम्पिक्स थियो होइन, त्यसमा चाहिँ 157 नेसन्सबाट 163वटा टिम्सहरू थियो। अनि त्यो टिम्समा चाहिँ हाम्रो रोबोट चाहिँ 30th पोजिसनमा आउन सक्सेसफुल भएको थियो।
एकचोटि चलाउनु त रोबोटलाई चलाउनु। ओके।
यो चाहिँ हाम्रो भोइस कन्ट्रोल रोबोट छ होइन। यो चाहिँ भोइसको कमान्डको बेसिसमा चाहिँ अपरेट हुन्छ। हामीले जे कमान्ड दियौँ त्यो बेसिसमा चाहिँ रोबोट रन हुन्छ। हामीले चाहिँ यसमा चाहिँ छवटा कमान्डहरू सेटअप गरेका छौँ, forward, backward, left, right, stop र रेडी। त्यो बेसिसमा चाहिँ हामीले यो भोइसलाई, रोबोटलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
यो चाहिँ हाम्रो 5 एक्सिस आर्म भनिन्छ, 5 एक्सिस रोबोटिक्स आर्म भनिन्छ। यो चाहिँ मास्टर, यो चाहिँ स्लेभको रूपमा काम गर्छ। यसले जे कमान्ड दियो यसले त्यही फलो गर्छ। डेमोको लागि
ए, डिस्कनेक्टै भयो।
यो चाहिँ हाम्रो अब्सट्याकल्स एभोइडिङ रोबोट। यो चाहिँ के छ भन्दाखेरि मेस पाथहरूमा चाहिँ अब्सट्याकल आयो भने चाहिँ यसले आफ्नो बाटो
अनि फेरि
डिस्कनेक्ट गर्नु
आफै क्रिएट गर्छ क्या। जस्तै तपाईँहरू स्ट्रेट गइरहनु भएको छ, बिचमा केही अब्सट्याकल आयो भने चाहिँ यसले चाहिँ क्लियर बाटो चाहिँ खोज्छ।
रिमोटलाई चाहिँ स्विच अफ अन गरेर फेरि कनेक्ट।
भने त्यो कतै होला, हेर्नै पर्छ।
त्यसको लागि म डेमो देखाउन गइरहेको छु।
अब डाँटी पनि राम्रै छ, मैले हिजो भर्खर खोलेको थिएँ क्या डाँटी। मलाई त्यो बनाउनु थियो, त्यो सर्भो खोज्नु थियो। डाँटी बिग्रेर चाहिँ त्यो जब अब अगाडि र पछाडि घुम्दाखेरि डाँटी मिलेन भने चल्दैन नि त मोटर, होइन? त्यो हो कि भनेर उसले भन्यो, त्यही कारण मैले हिजो सबै खोलेर हेरेँ, तर सबै डाँटी साटी सब ठिक छ।
नै डाँटी भन्दा नि त्यो अब के अरे हजुरको डिस्कनेक्टै हुन्छ भने चाहिँ त्यो कसै सर्भिसमा
मैले अनि मोटर बोर्ड नै होइन, मोटर बोर्ड पनि फेरेँ मैले, तर सेम प्रब्लम छ।
त्यो एकपल्ट युज गर्नु होला।
त्यसो भए अब कहिले ल्याउँदा तपाईँको टाइम
हजुर कहाँ बस्नु?
यो चाहिँ हाम्रो ल्याडर क्लाइम्बिङ रोबोट हो होइन।
कत्रो छ भन्नुहोस् त साइज?
जस्तो भर्याङहरू स्टेप बाई स्टेप चढ्नको लागि चाहिँ हामीले यो रोबोट युज गर्छौँ। जिप्लिङहरू यो सर्भिलेन्स पर्पजको लागि युज गर्न सकिन्छ होइन। अब हामीले रोबोटहरू चाहिँ कुनै अटोमेटिक गुड्नेमा देखिरहेको छौँ, कुनैमा ड्रोन देखिरहेको छौँ।
1:2 हो।
यो चाहिँ हाम्रो ल्याडर चाहिँ जेनरली गुड्नेले नचढ्ने भएर चाहिँ यसमा चाहिँ हामीले ग्रिपिङ सिस्टम राखेर यो चाहिँ ladder step by step climb गर्नको लागि त्यो मेकानिजममा चाहिँ यो रोबोट डिजाइन गरेका छौँ।
यसको सर्भो चाहिँ योभन्दा पनि ठुलो रहेछ क्या, मिनी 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 रहेछ क्या,
यो चाहिँ हाम्रो यसलाई चाहिँ हामीले स्पाइडर रोबोट नाम दिएका छौँ होइन।
त्यत्रो हो सर।
यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब्सट्याकलहरूमा चाहिँ यो चाहिँ एकदम स्मुथनेस यसको बढी हुन्छ, त्यही भएर चाहिँ जस्तो सुकै अब्सट्याकलमा नि स्टेप बाई स्टेप त्यो चाहिँ रन गर्न सक्ने भएर चाहिँ यसलाई हामीले स्पाइडर नाम दिएका छौँ।
योभन्दा पनि सानो यसको र यसको बिचको
यसको काम के भन्दाखेरि चाहिँ हामीले सर्भेलेन्सहरू पर्पजमा युज गर्न सकिन्छ। यसलाई चाहिँ कस्तो भन्दा वाइल्ड लाइफ काउन्टिङको लागि नेसनल पार्कहरूमा त्यो पर्पजमा चाहिँ हामीले यसलाई युज गर्न सकिन्छ।
हुन्छ, कन्ट्याक्ट गर्नु कहिले हुन्छ म हजुरलाई
भोलि
भोलि भन्दा नि त्यही हजुरले कन्ट्याक्ट गर्नु होइन, अनि म एक दुई दिनमा म ल।
एक दिनमा अनि एक दुई दिनमा हुन्छ ल, म कन्ट्याक्ट गर्छु, तपाईँको टाइम अनुसारले मलाई
यो चाहिँ हामीले जस्ट फनको लागि डिजाइन गरेका हौँ होइन। किन भन्दाखेरि चाहिँ माइकल ज्याक्सनको डेन्जरस भन्ने सङमा चाहिँ स्टेप हान्छ। यदि त्यो सङहरू हजुरले हेर्नुभएको छ भने ठ्याक्कै त्यही स्टेप चाहिँ यसले कपी गर्छ क्या। त्यो चाहिँ हामीले कोडिङबाट गरेका हौँ होइन। अनि यो चाहिँ मेनली हाम्रो सर्भेलेन्स रोबोट। यो चाहिँ कस्तो भन्दाखेरि गत सालको भुइँचालो गयो, त्यसमाथि त्यो बेलासम्म त हामीले डिजाइन गरिसकेका थिएनौँ। कस्तो पर्पज भन्दा यसले जस्तोसुकै अब्सट्याकलमा नि हाम्रो यो बेल्ट सिस्टमले गर्दाखेरि चाहिँ जस्तोसुकै अब्सट्याकल नै यसले चाहिँ क्लाइम्ब गर्न सक्छ क्या। त्यही भएर हामीसँग क्यामेरा छ, 360 डिग्री मुभेबल छ होइन। यसलाई चाहिँ हाम्रो सर्टेन स्टेसनमा एकजना मास्टरले बसेर चाहिँ अपरेट गर्नुहुनेछ। अनि त्यहाँ एरियल त्यहाँको फुटेज भ्यू चाहिँ हाम्रो स्टेसनमा प्राप्त हुन्छ क्या। त्यसपछि चाहिँ अब कस्तो प्रोसेस चाल्ने त, अनि त्यो बेसिसमा चाहिँ हामी जान सक्छौँ।
2019मा यहाँलाई स्वागत छ। आफ्नो मोबाइल डाटामा 32121मा CAN CAN type गरी एसएमएस पठाउनुहोस्। ब्याङ्कर तथा वाणिज्यले लुका जित्नुहोस्।
यदि तपाईँलाई गीत गाउने इच्छा छ भने नेपालको सर्वाधिक पुरस्कार राशि रहेको नेपाल स्मार्ट आउँदैछ। साउन 16 गतेबाट अडिसन सुरु हुँदैछ। अडिसन फर्म भर्नको लागि स्टल नम्बर T26मा सम्पर्क गर्नुहोस्।
मोबाइल डाटामा 32121मा CAN type गरी एसएमएस पठाउनुहोस्।
धन्यवाद।
ब्याङ्कर तथा
यदि तपाईँलाई गीत गाउने इच्छा छ भने नेपालको सर्वाधिक पुरस्कार राशि रहेको नेपाल स्टार आउँदैछ। साउन 16 गतेबाट अडिसन सुरु हुँदैछ। अडिसन फर्म भर्नको लागि स्टल नम्बर T26मा सम्पर्क गर्नुहोला। धन्यवाद।
साथीहरू, सुबिसु can Infotech 2019 in association with ई सेवामा जति पनि रोबोटहरूको प्रदर्शनी भएको थियो, यो रोबोटहरूको बारेमा यहाँहरू माझ हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, पक्कै पनि आफ्नो विचारहरू, केही सल्लाह सुझाव छ भने अथवा केही प्रश्न छ भने पक्कै पनि भिडियोको कमेन्टमा लेखेर हामी माझ चाहिँ पुर्याउनुहोला पक्कै पनि। र तपाईँहरूले यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोला र साथसाथै यो भिडियोलाई चाहिँ सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। किन भन्दाखेरि जति पनि टेक्नोलोजीलाई माया गर्ने र टेक्नोलोजीलाई मन पराउने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। र त्यस्तै नै अन्तमा जहाँ जहाँ साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, फेरि पनि अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।